नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। अहिले दुई प्रमुख राजनैतिक दल मिलेर सरकार गठन भएको छ। यो सरकार गठन हुँदै गर्दा प्रमुख दुई राजनैतिक दल, जो एउटा सत्तापक्ष र एउटा प्रतिपक्ष हुनुपर्थ्यो, यी दुईवटा राजनैतिक दलले आफू मिल्नुको औचित्य कसरी पुष्टि गरिरहेका छन् भने अहिले राजनैतिक स्थायित्व भएन, हामी मिलेर सरकार बनायौँ भने राजनैतिक स्थायित्व हुन्छ र हामीले सरकारमा गइसकेपछि संविधान संशोधन गरेर अथवा अरू जति पनि मौजुदा कानुनहरू छन् ती कानुन पनि संशोधन गरेर सरकारलाई स्थायित्व दिने प्रयत्न गर्छौँ भनेर आफू मिल्नुको औचित्य पुष्टि गर्ने कोसिस गरिरहेका छन्। राजनीतिक स्थायित्वको कुरा गर्दाखेरि अहिले देशमा चाहिँ दलहरू जति पनि नयाँ दलहरू आइरहेका छन् र नयाँ दलले केही सिट लिने गरेका छन्, पुराना दलहरूप्रतिको विश्वास कमजोर बनिरहेको जस्तो देखिन्छ अथवा कुनै एउटा राजनैतिक दलले बहुमत प्राप्त गर्न नसकेको अवस्था छ। यसलाई चाहिँ राजनैतिक अस्थिरताको एउटा कारक मानिएको छ भने अर्को यसैभित्र रहेको निर्वाचनसँग जोडिएको समानुपातिक प्रणालीको थ्रेसहोल्ड अहिले 3% थ्रेसहोल्ड रहेको छ र यसलाई चाहिँ 10% बनाउने बहस विगतमा संविधान निर्माणका क्रममा पनि भएको थियो र अहिले पनि त्यो बहस सुरु गरिएको छ। अर्थात् दुई ठुला राजनैतिक दल मिलेर बनेको सरकारले राजनैतिक स्थायित्वको कुरा गरिरहेको छ। यस्तो कल्पना गरिएको जस्तो राजनैतिक स्थायित्व सम्भव छ कि छैन? थ्रेसहोल्डको कुरा करेक्सन गर्नुपर्ने आवश्यकता छ कि छैन? अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्? हाम्रो अस्थिरताको खास जड के हो? यसका समाधानका उपायहरू के हुन सक्छन्? आजको समय सन्दर्भ कार्यक्रममा यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि संवैधानिक तथा अन्तर्राष्ट्रिय कानुनका ज्ञाता, त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेपाल ल क्याम्पसका उपप्राध्यापक रिजमान श्रेष्ठ सर हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार,
धन्यवाद रविनजी।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले चाहिँ मैले अघि ब्याकग्राउन्डमा भनेको जस्तो राजनैतिक स्थायित्व भएन, त्यसैले हामी मिल्नुपर्छ, हामी ठुला दल नै मिल्नुपर्छ भनेर एउटा प्रतिपक्षमा रहनुपर्ने, एउटा सत्तापक्षमा रहनुपर्ने दुइटै दल सत्तामा गए।
हजुर
प्रतिपक्ष अहिले त लगभग विहीनताको अवस्थातिर भनेको झन्डै झन्डै दुई तिहाई सत्तापक्षतिर भएपछि प्रतिपक्ष कमजोर देखिन्छ नम्बरका हिसाबले।
हजुर।
र अहिले उनीहरूले चाहिँ आफू मिल्नुको औचित्य कसरी पुष्टि गर्न खोज्दैछन् भने निर्वाचन प्रणाली सुधार गर्छौँ हामी भनेर।
हजुर।
त्योसँग ठ्याक्कै अहिले केही दिन यता थ्रेसहोल्डको कुरा चलेको छ, त्यो 10% बनाउने।
हजुर।
तपाईँले मलाई एउटा जिज्ञासा केमा मेटिदिनु पर्यो भने हाम्रो अस्थिरताको कारण के हो, के कारणले स्थायित्व हुन सकेन र थ्रेसहोल्ड चाहिँ यसको जड हो कि होइन, अथवा यसले समाधान निकाल्न सक्छ कि सक्दैन?
हजुर, धन्यवाद रविनजी। बेसिकल्ली यहाँले पृष्ठभूमिमा राख्नुभएको कुराहरू एकदमै समय सान्दर्भिक छन्। म यहाँको प्रश्नमै आउँ। अहिलेको यो अस्थिरताको कारण हाम्रो यो निर्वाचन पद्धति हो भन्ने एउटा प्रश्न तपाईँले राख्नु भएको छ र अर्को चाहिँ तपाईँले सँगसँगै के पनि जोड्नु खोज्नुभयो भने लोकतन्त्रमा सबैभन्दा ठुलो दल र दोस्रो ठुलो दलले सरकार बनाउने कुरा कति लोकतान्त्रिक हो भन्ने पनि यहाँको आशय मैले बुझेँ। म पहिलो प्रश्नलाई पछि डिल गरौँला, म दोस्रो प्रश्नबाटै सुरु गर्न चाहेँ। खास गरी हाम्रो निर्वाचन प्रणाली, हामीले यो अहिलेको संविधानमा 2072 साल आश्विन 3 गते नेपालको संविधान सभाले निर्माण गरेको संविधानले राष्ट्रिय दल बन्नको लागि हामीले 3% मत ल्याउनु पर्ने भनेर हामीले चाहिँ व्यवस्था गऱ्यौँ। त्यसले पनि एक खाले स्टेबिलिटीको लागि कुरा गरेको थियो। हुन त त्यही 3% मत नपाएर पनि केही दलहरू त्यहाँबाट बाहिर परेको अवस्था छन्, उहाँहरूले आफूलाई अन्याय भयो भनिरहनु भएको छ।
छ
तर साना साना दलहरूलाई पनि लोकतन्त्रमा डेमोक्रेसीको नाउँमा अथवा लोकतन्त्रको नाउँमा औचित्य प्रदान गर्दै जाने हो भने त्यसले डेफिनेटली समाजमा अथवा पोलिटिक्समा त्यसले स्थिरता नल्याउन सक्छ। त्यो हिसाबले हरेक निर्वाचन प्रणालीका जायज अथवा रिजनेबल तर्कहरू हुन्छन्। अहिलेको हाम्रो निर्वाचन प्रणाली 3%लाई राष्ट्रिय दल बन्ने जुन शर्त राखेको छ, थ्रेसोल्ड राखेको छ, यो अपर्याप्त भयो कि भनेर अहिले चाहिँ दुई ठुला दलहरूले 7 बुँदे जुन उहाँले समझदारी गर्नुभएको छ, त्यसको एउटा इस्यु चाहिँ यो थ्रेसोल्डको विषय अथवा
स्थिरताको विषय भनौँ न।
समग्रमा निर्वाचनको प्रणालीलाई उहाँले चाहिँ स्थिरता, राजनैतिक स्थिरतामा जोड्नु भएको छ।
हो।
अब यो यहाँले ब्याकग्राउन्डमा अन्तर्राष्ट्रिय अभ्यास पनि भन्नुभयो, यही नै अभ्यास बेस्ट भन्ने होइन। संसारमा जस्तो हामीले सुरुमा बेलायतबाट हामीले यो पार्लियामेन्ट्री मोडलको अभ्यास गऱ्यौँ, त्यहाँ उनीहरूले चाहिँ फर्स्ट पास the post अर्थात् सबैभन्दा बढी मत ल्याउने व्यक्ति भनेर विजयी हुन्छ। त्यहाँ चाहिँ कम्पेन्सेसनको कुरा छैन, पिआरको कुरा छैन, भारतमा पनि त्यो अभ्यास छैन। तर हामीले चाहिँ यो 63 सालपछि त्यो अभ्यास सुरु गऱ्यौँ अथवा केही हदसम्म हामीले पहिलो 2047 सालको संविधानमा पनि केही हदसम्म हामीले राष्ट्रसभाको निर्माणमा त्यो कुराहरू सिधा त त्यो होइन, तर काहीँ न काहीँ हामीले त्यही अभ्यास गरेका थियौँ। तर खास हामीले अहिलेको 72 सालको संविधानले यो जुन 3% थ्रेसहोल्डलाई राखेको व्यवस्थालाई अहिलेको राजनीतिक दुईवटा ठुला दलहरूले पुष्टि गर्ने आधार बनाएका छन्, त्यसमा के हदसम्म सत्यता छ, ताकि अलिकति हामीले थ्रेसोल्डको वृद्धि गर्न सक्यौँ भने राष्ट्रिय स्तरमा पाउने दलहरू अथवा हैसियत पाउने दलहरूको चाहिँ सङ्ख्या घट्न जान्छ। त्यसले गर्दा हामी कहाँ अलोकतान्त्रिक चरित्र तपाईँको के हो भने लोकतान्त्रिक प्रणालीमा जुन दलको, यस मैले त्यो शब्द प्रयोग नगर्न खोजेको,
च्याखे थाप्ने भनौँ न सिधा सिधा। होइन, अहिले यो प्रचलनमै आइसक्यो।
लोकतान्त्रिक प्रणालीमा सबैभन्दा ठुलो दलले शासन गर्ने हो अथवा त्यसको पहिलो दलले शासन गर्ने हो, सेकेन्ड लार्जेस्ट दल त अपोजिसन हो, विथ वेटिङ गभर्मेन्ट हो। यो पहिलो र दोस्रो दल मिल्नु भनेको चाहिँ वास्तवमा लोकतान्त्रिक प्रणालीमा त्यति सुहाउँदो होइन। तथापि नेपालको अनुभव हेर्ने हो भने जब जब नेपालमा केही विशेष अवस्थाको सृजना हुन्छ, खास गरी यो 47 सालपछि अथवा 46 सालपछि, त्यो अवस्थामा नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर परिवर्तन गरेको अवस्था छ। त्यो हिसाबले अहिले पनि यो निर्वाचन प्रणालीमा रिफर्म गर्नलाई उहाँले गरेको दाबीलाई चाहिँ हामीलाई केही समय हामीले पर्खेर हेर्नुपर्ने हुन्छ, यसलाई अन्यथा भन्न सक्ने अवस्था छैन।
र थ्रेसहोल्डको जुन कुरा छ यो चाहिँ कारक बन्न सक्छ सकारात्मक रूपमा, यसको राम्रो असर। ल थ्रेसहोल्ड चाहिँ 3% छ, यसलाई 4 बनाऊ 5 बनाऊ, त्यसले चाहिँ अझ कोर्स करेक्सन हुँदै जान्छ भनेर हामी विश्वस्त हुने अथवा आश्वस्त हुने अवस्था छ।
केही हदसम्म हामी आशावादी भन्न सक्छौँ। हुन त निर्वाचन प्रणाली आफै मात्रै त्यसको कारक होइन। हामीको 1990को कन्स्टिट्युसन अनुसार हामी कहाँ चाहिँ त्यतिखेर फर्स्ट पास the post मात्रै थियो, त्यतिखेर पनि पहिलोभन्दा पछिको निर्वाचन त्यो हिसाबले हामीले सोचे जस्तो भएन। त्यसले गर्दा प्रणाली आफैमा मात्रै त्यो कारक नहुन सक्छ। तैपनि 3% माथि हामीले 7% 10% पुऱ्यायो भने चाहिँ यहाँकै शब्द सापट्ले भन्दा च्याके छाप्ने अथवा मुसा प्रवृत्ति यसको चाहिँ यसलाई चाहिँ डिस्करेज चाहिँ पक्कै गर्छ यसले।
तर अहिले त अर्को बहस के भइरहेछ भने त्यो जेन्युन बहस त होइन, तर बहस हो समानुपातिक निर्वाचन प्रणाली नै, किनभने थ्रेसहोल्ड त समानुपातिकसँग जोडिएको कुरा हो, प्रत्यक्षमा त त्यो परेन। समानुपातिक निर्वाचन प्रणाली नै अस्थिरताको कारक हो। समानुपातिक निर्वाचन प्रणाली जहिलेसम्म रहन्छ अथवा समानुपातिक प्रतिनिधित्व जहिलेसम्म हुन्छ तबसम्म कुनै पनि दलले स्पष्ट रूपमा बहुमत पाउन सम्भव छैन भनेर घोषणा गरेर हिँडेका पण्डितहरू पनि भेटिन्छन्। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
केही राजनीतिक पण्डितको बुझाइमा यो जबसम्म हामीसँग समानुपातिक प्रणाली हुन्छ तबसम्म बहुमत आउँदैन भन्ने पनि एउटा चाहिँ विश्लेषण छ। मत सङ्ख्याको आधारमा उहाँहरूको आकलन सही पनि हो, किनभने
त्यो त एउटा गणितको नम्बर त भयो, तर राजनीति, लोकतान्त्रिक व्यवस्था हामीले जे जे परिकल्पना गरेका छौँ त्यसको एउटा त्यसलाई बोक्ने, त्यसको वाहन बनेर आएको होला नि त निर्वाचन त, होइन?
हजुर हजुर त्यसको अभिव्यक्ति, हजुर
त्यसैले त्यसको अभिव्यक्ति हो। हाम्रा सबै चरित्रहरू खारेज गरिसकेपछि त निर्वाचनै किन चाहियो भन्ने प्रश्न पनि उठ्ला।
हजुर हजुर
त्यसैले समानुपातिक प्रणालीलाई दोष दिने कि नदिने?
समानुपातिक प्रणालीलाई आंशिक दोष छ तर पूर्ण यो जिम्मेवार होइन। मुख्यतः हाम्रो राजनैतिक संस्कार हो, कल्चर हो। किनभने पोलिटिकल्ली हामीले पोलिटिकल अवेरनेस भएको प्राणीको हिसाबले मानवले चाहिँ डेमोक्रेसीका सिद्धान्तहरू मान्नुपर्ने हुन्छ। त्यो हिसाबले फर्स्ट पास the पोस्टमा मात्रै गएर अथवा समानुपातिकलाई हामीले डिस्करेज गरेकै भरले चाहिँ यो स्थिरता आउने चाहिँ होइन। यो समानुपातिक प्रणालीको यसको केही जगहरू छन्। खास गरी नेपाल जस्तो समाजमा हिजोको शासन व्यवस्थाले केही समूहहरूलाई चाहिँ यसले डिस्करेज गर्यो। हामी कहाँ त्यो डाइभर्सिटी म्यानेजमेन्ट गर्नलाई हिजोको त्यो दमनलाई यसले इन्करेज गर्न अथवा त्यसलाई कम्पेन्सेट गर्न हामीले समानुपातिक प्रणाली अवलम्बन गरेको। समानुपातिक प्रणाली एज सच अथवा आफैमा मात्रै चाहिँ अस्थिरताको कारण होइन, तर केही न केही सङ्ख्याको हिसाबले चाहिँ यसको पनि केही दोष छ। त्यसले गर्दा यसमा हामीले रिभाइभ गर्न अथवा हामीले यसमा रिफर्म गर्न सक्छौँ। यसलाई कम्प्लिटली हामीले नेगेट गर्न चाहिँ सक्दैनौँ। यदि हामीले यसलाई कम्प्लिटली नेगेट गर्नु गर्दा चाहिँ फेरि हामीले अर्को समाजमा अर्को आन्दोलनलाई अथवा अर्को हिंसालाई चाहिँ फेरि जन्म दिनु हो।
अब अहिलेको नयाँ समीकरण बन्दै गर्दाखेरि जतिखेरसम्म सात बुँदे सहमति सार्वजनिक भएको थिएन, आम रूपमा हल्लाहरूमा मात्रै सीमित थियो, त्यतिखेर चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट चुनिएका सांसदहरूलाई राष्ट्रिय सभामा लैजाने र प्रतिनिधि सभा चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट आएका व्यक्तिहरूलाई मात्रै प्रतिनिधि सभामा लैजाने, अथवा त्यसो गर्यो भने प्रतिनिधि सभाले सरकार निर्माण गर्छ अहिले त, त्यो भयो भने त्यहाँबाट बहुमत प्राप्त गर्न सजिलो हुन्छ।
हजुर हजुर
अघि हामीले भनेको जस्तो त्यो च्याखे प्रवृत्तिको अन्त्य त्यसैमा गर्न सकिन्छ, समानुपातिक निर्वाचन प्रणाली पनि जोगाउन सकिन्छ, राष्ट्रिय सभामा लगेर जोगाउन सकिन्छ भन्ने चर्चाहरू गरियो, त्यसका विश्लेषण पनि भए, तर फाइनल्ली सहमति पत्रमा त्यो त उल्लेख थिएन।
हजुर हजुर छैन।
तैपनि धेरैलाई त्यो होस् भन्ने चाहना पनि छ, कतिपयलाई त्यो हुन्छ कि भन्ने डर पनि छ।
हजुर हजुर।
त्यसो भयो भने अथवा त्यस्तो हुन सक्दाखेरि त्यसको प्रभाव कस्तो हुन सक्छ?
यसमा हामीले दुईवटा कुरा सँगसँगै हुन्छ। एउटा हामीले निर्वाचन प्रणाली मार्फत हामीले चाहिँ जो मान्छेहरू जुन समूहहरू यो प्रत्यक्ष निर्वाचनबाट निर्वाचित भएर आउन सक्दैनन् त्यो समूहको हामीले प्रतिनिधित्व कसरी गर्न सक्छौँ भन्ने महत्त्वपूर्ण त्यो प्रश्न छ भने सँगसँगै राष्ट्रिय सभा के हो त? राष्ट्रिय सभा भनेको त खास गरी सङ्घीय प्रणालीमा प्रदेशहरू अथवा स्टेटको रिप्रेजेन्टेसन हो।
हामीले अहिले प्रपोज गरेको मोडेलले हाम्रो संहिताको मर्म बोक्न सक्छ कि सक्दैन, त्यहाँनिर नै हामीले विचार गर्नुपर्छ। यसरी निर्वाचन प्रणालीको बारेमा बहस गर्दाखेरि चाहिँ यो ठुला नेताहरूले त्यो एउटा बन्द कोठामा बहस गर्नुभन्दा पनि आम जनताको सरकारको विषय भएको हुनाले उहाँहरूको पनि सरकारलाई सम्बोधन हुने गरी यसमा बहस हुन जरुरी छ। म एउटा तपाईँलाई प्रसङ्ग जोड्न चाहेँ। म आफै संयोजक भएर नेपाल ल क्याम्पस, निर्वाचन आयोग र यो पोलिसी रिसर्च इन्स्टिच्युट, राष्ट्रिय नीति अनुसन्धान प्रतिष्ठानले हामीले एउटा रिसर्च गरेका थियौँ। हामीले त्यो रिसर्चको मान्यता अन्तर्गत नै रहेर त्यसलाई हामीले देशव्यापी हामीले सातवटा प्रदेशको 14वटा पालिकाको हामीले 5वटा वडा चाहिँ हामीले 70वटा वडामा त्यसलाई हामीले स्याम्पल साइजको चाहिँ हामीले झन्डै 1400 मतदातासँग सर्वे गरेका थियौँ। त्यस्तै निर्वाचन विज्ञ झन्डै 300 र एकदमै एक्सपर्टसँग हामी 26जना हामीले चाहिँ उहाँहरूको विचारहरू लिएर हामीले रिसर्च गरेका थियौँ। त्यो निर्वाचन अध्ययन प्रणालीको बारेमा गरेको अध्ययनले के भन्छ भने अहिलेको हाम्रो प्रणालीको चाहिँ दोष होइन, हाम्रा ड्राइभरको दोष हो। जो मान्छे सक्षम छ उसले पनि त्यो समानुपातिको उसले चाहिँ अनुचित फाइदा लियो, त्यसलाई कलेक्सन गर्ने हो।
भाग लिइरहेछ।
यो उहाँहरूले यो सिस्टमको विकल्प दिनुभएको छैन। त्यसले गर्दा मलाई विश्वास अझै पनि के छ भने हाम्रा यो लोकतान्त्रिक प्रणालीका नेताहरू भएको हुनाले उहाँले यो प्रणालीमा रिफर्म गर्ने कुरामा उहाँले पनि त्यसमा नि they will duly consider, उहाँले त्यसमा सोच्नु होला। तथापि यो थ्रेसहोल्डको मामलामा चाहिँ यसलाई थोरै बढाउँदाखेरि यसले चाहिँ थप हानि गर्छ जस्तो त मलाई लाग्दैन। तपाईँको म प्रश्नमा आउन चाहेँ, खास गरी अब राष्ट्रिय सभालाई यो समानुपातिकको रिप्रेजेन्टेसन गर्न सकिन्छ कि सकिन्न भन्ने प्रश्नमा चाहिँ त्यसमा पनि हामी सोच्न सक्छौँ। त्यो एउटा बाटो हुनसक्छ, एउटा मिन्स हुनसक्छ त्यो।
तर तपाईँले भन्नुभएको त्यो रिसर्चको विषयमा मलाई थोरै बोल्न मन लाग्यो।
हजुर
त्यसको थियो निष्कर्ष थियो, त्यसमा मेरो टिप्पणी होइन कि, तर यस्तो टिप्पणी यस्तो निष्कर्ष चाहिँ धेरैतिरबाट आउने गरेको सुन्छु मैले, जस्तो यो प्रवृत्तिको दोष हो, नेताको प्रवृत्ति भन्ने।
हजुर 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 हो
तर यो प्रवृत्ति भन्ने कुरा त अमूर्त नै हो होइन, प्रवृत्ति पनि त अन्त्य गर्न सकिन्छ, त्यसलाई पनि नियमन अथवा नियन्त्रण गर्नुपर्छ होला।
हजुर हजुर
यो नेताहरूको प्रवृत्ति हो अथवा यो राजनैतिक प्रवृत्ति हो, हाम्रो दलीय प्रवृत्ति हो, जे जे भनिए पनि त्यसलाई पनि त नियन्त्रण गर्नुपर्छ होला।
पर्छ र सम्भव पनि छ। हजुर
लोकतन्त्रमा नियन्त्रणमुखी शासन त हुँदैन अथवा लोकतन्त्र आफैमा नियन्त्रणमुखी होइन, तैपनि त्यसलाई पनि कहीँ न कहीँ कुनै न कुनै डिसिप्लिनको उसमा त लाइन त दिनुपर्ने होला नि होइन।
हुँदैन। हजुर होइन। हजुर होला, पक्कै पर्ला। हजुर, मैले यहाँको प्रश्नमा एउटा कुरा जोड्न खोजेँ। यो रेन्ट सेकिङ टेन्डेन्सी भने ब्याज खाने, मैले यो लोकतन्त्रको लागि लडेँ, त्यसले गर्दा मैले चाहिँ सिट पाउनु पऱ्यो, मेरो परिवारले पाउनु पऱ्यो भन्ने खाले प्रवृत्ति छ। त्यो चाहिँ त्यो मानवीय स्वभावले ठिकै हो, तर लोकतन्त्रको हिसाबले त्यो राम्रो होइन। तर यहाँनिर केही सुधार पनि भएको छ, किनभने त्यस्तो प्रणालीको दुरुपयोग भएको अवस्थामा तपाईँ जस्तो मिडियाहरूले चाहिँ यसलाई चाहिँ उजागर गरिदिनु भएको छ। त्यसले गर्दा हामी कहाँ त्यो कोर्स करेक्सनको बाटोमा हामी लिइरहेको छौँ, यो हाम्रो सकारात्मक पक्ष हो। तर हामी कहाँ के चाहिँ कमजोर रह्यो भने हामी कहाँ अहिले एकदमै धेरै नकारात्मक भाष्यको निर्माण भइरहेछ, नेगेटिभ स्टेटमेन्ट बिल्डिङ बढी भइरहेछ। हामीले हिजो लोकतन्त्र ल्याउन जो नेताहरूले दुःख गर्नुभयो, आफ्नो जीवन अर्पण गर्नुभयो, उहाँहरूलाई त्यसलाई त हामीले ड्युली रिकगनाइज गरिदिनु पर्ने हुन्छ नि त। हामीले त्यो कुरा पनि सुन्न, हामीले इतिहास मेट्ने बाटोमा हिँडिरहेको छौँ।
कोसिस गरिरहेको छु।
हुनुपर्ने के थियो भने history should not be repeated, इतिहास दोहोर्ने होइन, तर इतिहास सम्झाउनु पर्ने हो। हामी इतिहास पनि बिर्सन खोजिरहेको छौँ। त्यसले गर्दा हामी कहाँ थोरै वितृष्णा फैलिएको छ, खास गरी युवा जमातमा। तरै पनि हामीले केही न केही कोर्स करेक्सन गरेका छौँ। उहाँहरूले जुन त्यो सिट खोज्नु भएको छ, त्यो एउटा जुन टेन्डेन्सी छ, त्यसलाई डिस्करेज गर्न चाहिँ पार्टीभित्र इन्ट्रा पार्टी डेमोक्रेसी बलियो हुनु पऱ्यो। पार्टीभित्रको लोकतन्त्र बलियो भयो भने जस्तो निर्वाचनको क्रममा प्राइमरी गर्ने होइन, सुरुमै पार्टीभित्रै हामी चाहिँ निर्वाचन गर्न सक्छौँ नि त। अमेरिकाले राष्ट्रपतिको प्राइमरी गरेर चाहिँ हामी त्यो गर्न सक्छौँ। हामी कहाँ बिग्रेको के हो भने हामी कहाँ सबैभन्दा माथिको कमान्डर, पोलिटिकल कमान्डरले पहिला सेलेक्सन गर्नुहुन्छ, बल्ल इलेक्सन हुन्छ क्या। त्यो सेलेक्सनको प्रक्रियालाई हामीले बन्द गऱ्यौँ भने हामी कहाँ आन्तरिक पार्टीको लोकतन्त्र सुध्रन्छ, त्यसपछि हाम्रो निर्वाचन प्रणालीमा चाहिँ सुधार भइहाल्छ।
त्यति भयो भने प्रवृत्तिलाई दोष दिनु परेन।
परेन। It takes time हुँदैछ, हामी कहाँ हुँदैछ। यो कुनै नेताले बदमासी गरेको त रिपोर्टिङ भएको छ नि त, उहाँहरूलाई जवाफ दिनुपर्ने हुन्छ। यसमा चाहिँ हामी पनि अलिकति जागरुक भएर क्वेसन गर्ने हामीले चाहिँ हिम्मत गर्न सक्नु पर्यो।
अब त्यसो हो भने तपाईँले भनेको जस्तो यो त अस्थिरताको जग पनि त हो नि यो, होइन? अस्थिरताको जग पनि त यही भयो नि, किनभने हामी जे जे कुरा जोड्दाखेरि पनि अस्थिरतासँग जोडेका छौँ भनेको छ। एउटा पार्टीभित्रको संरचना अथवा पार्टीभित्रको अधिनायकी अथवा पार्टीभित्रको जड प्रवृत्ति जे जे भन्न सकिन्छ, त्यो चिज राम्रो भयो भने त स्थिरताको जग त्यही हुनसक्छ अथवा अस्थिरताको जग त्यही हुनसक्छ।
हजुर,
त्यहीँबाट स्थिर बनाउने कि अस्थिर बनाउने भन्ने निर्क्युल गर्न सकिन्छ होला होइन? त्यसो भए
प्रस्थान बिन्दु तपाईँले भन्नुभएको चाहिँ प्रस्थान बिन्दु हो, त्यसलाई लोकतान्त्रिक पद्धतिबाट हामी स्थिरतामा लान सक्छौँ। जसलाई नागरिकले अथवा जसलाई त्यो पार्टीका तल्लो तहका नेताहरूले विश्वास गर्नुहुन्छ उहाँलाई जिम्मेवारी दिने कारण भयो भने चाहिँ स्थिरता स्वाभाविक रूपले आउँछ नै। अर्को यहाँनिर चाहिँ अघि तपाईँले सोध्नुभएको पहिलो प्रश्न मैले चाहिँ जोड्नु खोजेको, यहाँले ब्याकग्राउन्डमै भन्नुभएको थियो कि अब दुई तिहाईका पार्टी मिलेपछि त लगभग लगभग विपक्षी विहीन भएको अवस्था छ संसदमा, त्यस्तो पनि होइन। यो जेएस मिल भन्ने एकजना ब्रिटिस लेखकले के भन्नुहुन्छ भने उहाँको पुस्तक अन लिबर्टी, यो स्वतन्त्रताको बारेमा भन्ने पुस्तकमा उहाँले के भन्नुहुन्छ भने अरबौँ मान्छे एकातिर भए पनि र एउटा मान्छे अर्कोतिर छ भने त्यो अरबले सङ्ख्याको आधारमा उहाँलाई चाहिँ त्यो एउटा व्यक्तिको चाहिँ आवाज बन्द गर्नु हुँदैन। किनभने त्यो एउटा व्यक्तिमा भोलि शक्ति गयो, मानव उसँग बन्दुक छ अरे, बन्दुक उसमा भएर उसले शक्ति पायो भने उसले अरबले बन्द गर्न सक्छ। त्यसले गर्दा यो अरबले एउटा व्यक्ति बन्द गर्न, व्यक्तिको मुख बन्द गर्नु हुँदैन भनेर उहाँले लोकतन्त्रमा भन्नुहुन्छ। त्यो भएर अहिलेको हाम्रो स्ट्रक्चरमा, हामीले अहिलेको हाम्रो पार्लियामेन्टमा अहिले तथ्याङ्कको हिसाबले, अङ्कगणित हिसाबले उहाँहरू कम भए पनि उहाँले एजेन्डा वाइज चाहिँ उहाँले त्यो भूमिकालाई उठाउन सक्नुभयो भने उहाँले यो दुई तिहाईको सरकारलाई उहाँले जिम्मेवार बनाउन सक्नुहुन्छ। तर त्यो जो उहाँहरू एजेन्डा बोकेर बस्नुहुन्छ उहाँहरू आफूमा पनि कति लोकतान्त्रिक हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
त्यही त, अहिले पनि सबैभन्दा बढी चाहिँ कङ्ग्रेस एमाले मिल्दाखेरि भएको आलोचना अथवा टिप्पणी यो चाहिँ प्रतिपक्षी विहीनताको अवस्था बनाइयो भनेर नै टिप्पणी भएको छ।
हजुर
नम्बरका हिसाबले केही कम भए पनि आवाजको हिसाबले त उहाँहरू कम हुनुहुन्न, अथवा जो नै प्रतिपक्षमा हुँदाखेरि पनि आवाज त तार्किक छ, ऱ्यासनल छ भने त त्यसलाई त कसैले पनि छेक्न थुन्न सक्दैन नि।
हजुर हजुर,
तर अहिले चाहिँ त्यो भाष्य बनिरहेको छ, त्यो भाष्य बन्नुका पछाडि पनि के कारण छ?
सकिँदैन, हजुर, सक्नु हुँदैन पनि। हजुर, यस्तो छ, हामी कहाँ यो समाज निर्माण गर्नुभन्दा पनि नयाँ उदायका शक्तिहरूले पनि के कुरा कन्ज्युम हुन्छ मार्केटमा त्यो कुरा फ्याँकिदिने प्रवृत्ति बढ्यो, त्यसले समाजलाई अगाडि बढाउँदैन। नीतिसँगै विचारसँगै कार्यक्रम ल्यायो भने तपाईँको त्यो विचार नीति कार्यक्रम टिकाउ हुन्छ। यहाँ चाहिँ नीति र विचार बिना कार्यक्रमको कुरा आइरहेछ, त्यसले गर्दा त्यो प्रवृत्ति उहाँहरू पनि उत्तिकै लागु हुन्छ। उहाँहरूको भाषा निर्माणमा धेरै दम छ जस्तो मलाई लाग्दैन।
र अर्को चाहिँ जस्तो अघि पनि हामीले थोरै जोड्यौँ यो चाखेको कुरा, खासमा अब यो पटक पटक नदोहोऱ्यायो भन्ने शब्द हो, तैपनि दोहोऱ्याइहालौँ।
हजुर हजुर
बहुमत भनेको, लोकतन्त्र भनेको बहुमतले शासन गर्ने, अल्पमतले चाहिँ स्वीकार गर्ने, खबरदारी गर्ने।
हजुर, खबरदारी गर्ने, हजुर,
ऊ शासित भएर फेरि च्यापेर रैती हुने होइन, तर ऊ खबरदारी गर्ने अथवा वेटिङ गभर्मेन्ट हो त्यो पनि।
होइन, हजुर, हो, हजुर, गभर्मेन्ट, हजुर, हजुर
तर अब साना दलहरूले शासन गर्ने, 64 र 70 को निर्वाचन पछि त एक सिटे दलहरू पनि मन्त्री बने र अहिले पनि त्यो हुनसक्छ।
हजुर हजुर, भए
अहिले पनि स्वतन्त्र सांसदहरू छन्, कतिखेर मन्त्री बन्न सक्छन् भन्ने कुराको पत्ता छैन, हुन सक्छन्।
छैन, हजुर,
त्यो चिज चाहिँ नियन्त्रण गर्नुपर्छ कि पर्दैन?
एकदमै पर्छ,
यो त नियन्त्रणै गर्नुपर्छ, यो त प्रवृत्ति हो, गइहाल्छन्, अब हामीले रोक्न सकिन्न भनेर हुँदैन होला यस्तो चिज।
एकदमै पर्छ, किनभने हजुर होइन, नियन्त्रण गर्नुपर्छ। जनमत चाहिँ कदर हुनु पऱ्यो। अब कन्स्टिट्युएन्सीको हिसाबले कुरा गर्नुहुन्छ, हजुर हजुर प्लिज,
जस्तो मैले यहाँ जोड्न खोजेको, जस्तो हामी थ्रेसहोल्ड, राष्ट्रिय पार्टी हुनलाई अहिले 3% थ्रेसहोल्ड चाहिन्छ।
हो, हजुर, सदरमतको 3%, हजुर
राष्ट्रिय पार्टी भनेको एउटा हैसियत हो जसको एउटा प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुपर्छ, 3% मत पनि प्राप्त गरेको हुनुपर्छ, 1 करोड मत खसेको ठाउँमा 3 लाख उसको मत हुनुपर्छ, तब ऊ राष्ट्रिय पार्टी हुन सक्छ।
हजुर, पऱ्यो, हजुर हजुर
जस्तो एकीकृत समाजवादीका 10 जना सांसद प्रत्यक्ष निर्वाचित हुँदा उसको 3.25 लाख मत पुगेन, त्यसैले राष्ट्रिय पार्टी बन्न सकेन, समानुपातिक प्रतिनिधित्व भएन।
हजुर हजुर
बाई the way 3 lakh मत क्रस भएको भए अथवा 3% मत क्रस भएको भए उसका 3-4 जना सांसद थपिन्थे, त्यो अवस्था थियो।
हजुर हजुर, हो,
भनेको त्योसँग अर्को पनि जोड्छु, जस्तो धरौटी हुन्छ नि, उम्मेदवारको धरौटी जमानत 10% मत प्राप्त गरेन भने जमानत खसिन्छ।
हजुर, जमानत, हजुर हजुर,
तर संसदमा प्रतिनिधित्व गर्ने त्यो 0 दशमलव समथिङ प्रतिनिधित्व भएको एकजना सांसद भनेको त्यही हो 275 जनामा, त्यो सांसद मन्त्री भइदिन्छ।
हो, हजुर हजुर,
शासन गर्नका लागि पनि उसको थ्रेसहोल्ड चाहिन्छ होला।
हो,
यस्तो सोच्दाखेरि के हुन्छ?
हजुर। मैले त्यही जोड्न खोजेको, तपाईँको कन्स्टिट्युएन्सी सभासद बन्ने हकमा चाहिँ उहाँ र अरूको चाहिँ समान हो, एउटै हो। तर क्याबिनेटमा रहेर त्यो नीति निर्माण गरेर कानुन त अब व्यवस्थापिका निर्माण गर्छ, त्यसको आधारमा कार्यक्रम बनाउने जुन त्यो क्याबिनेट हो त्यहाँ जानलाई चाहिँ उहाँको दलको केही हैसियत भयो भने उहाँको लागि पिपलले म्यान्डेट दिएको थियो भने मान्न सक्छौँ।
हो,
हामी त्यो व्यक्तिगत निर्वाचनको कुरा गर्दा चाहिँ 10% हाम्रो चाहिँ थ्रेसहोल्ड छ, तर पार्टीको हकमा हामीले 3% थ्रेसहोल्ड राख्यौँ, त्यहाँ आफै कमजोरी छ। किनभने
त्यहाँनिर पनि कमजोर छ। मैले त अझ त्यसलाई उतातिर उसको पार्टीकै पनि त कम्तीमा केही न केही पर्सेन्ट त मताउनु पर्थ्यो होला शासन गर्नका लागि।
चाहियो हो होइन। योभन्दा अघिल्लो सरकारको कुरा, योभन्दा अघिल्लो सरकार तेस्रो ठुलो दलले, थर्ड लार्जेस्ट पार्टीले उहाँको मत पनि एकदमै कम छ, राष्ट्रिय मतको कुरा गर्दाखेरि उहाँको टोटल सङ्ख्या पनि कम छ, तर उहाँले जहिले पनि त्यही च्याखे थापेर उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो। त्यसपछिको फोर्थ लार्जेस्ट पार्टी गृहसहित उप प्रधानमन्त्री गयो। यो च्याखे प्रवृत्तिले हामीलाई चाहिँ सुशासनको प्रत्याभूति गर्दैन। यो अर्थमा पनि यो थ्रेसोल्ड वृद्धि गर्नु चाहिँ नराम्रो होइन, यो चाहिँ राम्रै हो।
यो लोकतन्त्रको मर्म अनुसार हुन्छ थ्रेसहोल्ड वृद्धि गऱ्यौँ भने?
यसमा लोकतन्त्र कहाँ कम्प्रोमाइज हुन्छ र? तपाईँले बढीभन्दा बढी पिपलको
अनि जे जे हामीले जे जे सोचेका छौँ अथवा यो थ्रेसहोल्ड नै राख्नुहुन्न भन्ने पार्टीहरू पनि छन्, जसले 20,000 भोट ल्याउँदाखेरि पनि पहिलो संविधान सभामा सांसद बने, ती पार्टीहरूको आफ्ना तर्क छन्।
होइन बिच लोकतन्त्रमा हजुर हजुर
ती पार्टीहरूले पनि यसलाई समावेशी प्रतिनिधित्व भन्छन् उनीहरू, समावेशी अथवा सीमान्तकृत वर्गको प्रतिनिधित्व।
हजुर हजुर
सीमान्तकृत वर्गले त धेरै मत कहाँ ल्याउन सक्छ र 3% मत कसरी ल्याउन सक्छ र? उसले न्यूनतम सिट प्राप्त हुने मत ल्यायो भने पनि त प्रतिनिधित्व हुनु पर्यो भन्ने तर्क छ। त्यस्ता छुट्दैन।
त्यो विचारमा एउटा कुरा चाहिँ साँचो कुरा के हो भने अहिले पनि हाम्रो जुन ठुला दलहरू छन्, ठुला दलको नेतृत्वमा चाहिँ सीमान्तकृत वर्गको चाहिँ उहाँहरूको उपस्थिति न्यून छ, टोकनिजमको रूपमा छ। हो त्यस्ता वर्गलाई प्रतिनिधित्व गराउन चाहिँ यो समानान्तर प्रणालीको मतलाई जगेर्ना गर्ने हामीसँग अर्को पनि विकल्प छ कि यो मात्रै उपयुक्त विकल्प होइन। अहिलेको विकल्पको दुरुपयोग भइरहेको छ। बरु त्यसमा हामी के गर्न सक्छौँ भने त्यस्ता वर्गहरूको निश्चित प्रतिनिधित्व इन्स्योर गर्न, जस्तो संविधानले महिलाको यति 33% भनिदिएको छ नि, हो त्यस्तो प्रतिनिधित्व गर्नको लागि अहिले हामीले चाहिँ विशुद्ध पिआरबाट हामीले क्षतिपूर्ति तिरिरहेको छौँ समानुपातिक प्रणालीबाट। त्यसलाई अझ परिष्कृत गर्न हामी के गर्न सक्छौँ भने तपाईँको जस्तो हाम्रो 165 फर्स्ट पास the post छ नि प्रत्यक्ष हो, त्यसमा 165 हो भने त्यसमा हामीले 33% महिलाको लागि हामीले निर्वाचन क्षेत्र नै हामीले चाहिँ फिक्स गरिदिन सक्छौँ कि यो हरेक वर्ष हामीले हरेक वर्ष हरेक निर्वाचनमा एउटै निर्वाचन क्षेत्र भने कि देशभरिको निर्वाचन क्षेत्रलाई हामीले गोला प्रभाव हो हो त्यो 33%लाई हामीले चाहिँ यो महिलाको लागि भन्यौँ, त्यो महिलाले फेरि कम्प्लिट महिला ओपन नराखिदिउँ, त्यसमा पनि दलित, जनजाति होइन, सेक्लुडेड यो सबैहरूलाई हामीले चाहिँ उम्मेदवार पठाउने बेलामा पोलिटिकल पार्टीहरूलाई चाहिँ हामीले म्यान्डेटोरी त्यो पेस गर्ने, त्यो क्षेत्रमा त्यो महिला मात्रै लड्छ, त्यो जनजाति मात्रै लड्छ भने त उहाँको डेफिनेटली उहाँको लिडरसिप पनि वृद्धि हुन्छ र उहाँको कन्स्टिट्युएन्सीको रिप्रेजेन्टेसन पनि हुन्छ।
निर्वाचन आयोगले प्रत्येक वर्ष क्लस्टर बनाइदिएर राखिदिने,
त्यो हिसाबले अहिले हाम्रो पिआर सिस्टमलाई हामीले रिफर्म गर्न पनि सक्छौँ, एउटा प्रणाली त्यो हो। अर्को हामीले के पनि गर्न सकिन्छ भने यो अहिलेको भइरहेको लिस्टबाटै हामीले गोलापठन गर्न सक्छौँ कि ताकि नेताहरूले आफ्नो अनुकूल चाहिँ उहाँहरूले चाहिँ त्यसलाई पिकअप गर्न नसकोस्। हामीले केही मान्छेहरू रोस्टरमा राख्छौँ, ती रोस्टरले चाहिँ हामीले चाहिँ त्यो अब चिट्ठा तानेपछि जो पनि आउन सक्छ, नेताले मेरो नजिकको मान्छे भन्नेले चाहिँ उहाँले चाहिँ प्ले गर्न पाउनुहुन्न, त्यो पनि गर्न सकिन्छ यो समानुपातिक प्रणालीलाई रिफर्म गर्ने मामलामा।
रोस्टरबाट जान सकिने भयो। र अर्को चाहिँ जस्तो केही राजनैतिक दलहरूले पूर्ण समानुपातिक प्रणालीका विषयमा पनि बहस गरिरहेको सुनिन्छ।
हजुर हो, हजुर
पूर्ण समानुपातिकमा जाने, पूर्ण समानुपातिकमा जाँदाखेरि त कम्तीमा क्लस्टर त सेक्योर हुन्छ नि, क्लस्टर त सेक्योर हुन्छ, त्यहाँ महिलाको प्रतिनिधित्व सेक्योर हुन्छ, दलितको प्रतिनिधित्व सेक्योर हुन्छ, जनजातिको प्रतिनिधित्व सेक्योर हुन्छ।
हजुर हजुर हजुर।
त्यो प्रणाली अपनाउँदा चाहिँ के हुन्छ?
त्यसमा पनि त्यसले पनि स्थिरता दिँदैन। अब त्यसको एकदमै मोडल भनेको चाहिँ इजरायल नै हो। इजरायलमा पनि त्यहाँ केही थोरै सभासदहरूले उहाँहरूको एकदमै निर्णायक भूमिका हुँदो रहेछ। हाम्रो निर्वाचन प्रणाली भन्नुहुन्छ भने हाम्रो निर्वाचन प्रणालीमा मलाई लाग्छ हाम्रो अत्याधिक मत आउँदा 37% मत आएको छ, अथवा पार्टीहरूको ठुला पार्टीको मत चाहिँ 30%को हाराहारीमा नै छ कि हामी कहाँ मत धेरै फ्लक्चुएट भएको छैन, हाम्रो मतदाता स्ट्याटिक नै छन्। त्यो हिसाबले त्यो कम्प्लिट पिआरमा जाँदा पनि पार्टीको हैसियत उही नै हुन्छ। त्यसले गर्दा त्यहाँ पनि पूर्ण बहुमत आउँदैन, त्यहाँ पनि फेरि च्याखे प्रवृत्तिले काम गरिरहेको छ। कि यसमा चाहिँ यस्तो गर्न सकिन्छ कि भने एकदमै धेरै मत ल्याउने लार्जेस्ट पार्टीलाई, जस्तो अमेरिकामा तपाईँको ब्लक भोट भन्छ नि, त्यो हाम्रै फर्स्ट पास the पोस्टमा हामीले धेरै मत ल्याएपछि जित्यौँ नि त, त्यस्तै यो समानुपातिकमा चाहिँ धेरै मत ल्याउनेलाई चाहिँ 51% मत दियो भने त्यो पनि हामीले अहिलेको सिस्टममा हामीले ओभरकम गर्न सक्छौँ। तर यो कम्प्लिट समानान्तर सिस्टममा जाँदाखेरि त्यसको एउटा बैगुन भनेको चाहिँ त्यहाँ पनि पूर्ण स्थायिता हुँदैन, सँगसँगै त्यसले यो लिडरसिपलाई त्यसले चाहिँ यसलाई ग्रुम गर्दैन, त्यसले चाहिँ लिडरसिप अथवा नेतृत्व विकासमा त्यो सहयोगी हुँदैन। त्यसले गर्दा यो पूर्ण समानुपातिक पनि केही मैले विज्ञहरूको लेख पढेको छु, देखेको छु, अथवा पार्टी पनि आर्ग्यु गर्छन्, त्यो पनि त्यो राम्रो धेरै हाम्रो हिसाबले त्यो धेरै सबल व्यवस्था हुन सक्दैन।
हजुर, हामी अन्तमै आइसक्यौँ कुरा गर्दा गर्दै। सम्भवतः अबको केही वर्ष चाहिँ यो विषयमा बहस चल्छ र निष्कर्षमा पुग्नुपर्छ भन्ने लाग्छ।
हजुर,
यो कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, धारणा राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रविनजी, तपाईँलाई पनि thank you.
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवैधानिक कानुनका जानकार, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता र त्रिभुवन युनिभर्सिटी अन्तर्गत नेपाल ल क्याम्पसका उपप्राध्यापक तेजमान श्रेष्ठ। निर्वाचन प्रणाली सुधारका विषयमा बहस सुरु भएको छ। निर्वाचन प्रणाली कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा हामीले पनि कुराकानी गऱ्यौँ। सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।